नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाराको निजगढ स्थित बकैया खोलामा नदीजन्य वस्तुको मापदण्ड विपरीत उत्खनन भइरहेको तथ्य बाहिर खुलेपछि जिल्ला समन्वय समिति बाराले अनुगमन गरेको। निजगढ नगरपालिका लगाएको ठेकामा मापदण्ड विपरीत उत्खनन भएको खुलासा भएपछि जिल्ला समन्वय समिति बाराका सभापति नवल किशोर सिंहको नेतृत्वमा हिजो अनुगमन भएको हो। जिल्ला अधिकारी राजेश पौडेलले जथाभावी उत्खनन भएको पाइएको बताउनु भएको छ।
मेटेरियल्सहरू तपाईँको त्यो पोखरीमा डम्प हुन्छ र त्यो क्रमशः अर्कोमा जान्छ। यसरी यो गर्नुपर्ने। अब यो तपाईँहरूले चाहिँ कसरी गर्नुभयो, यो कसले हेर्छ यहाँ? तपाईँको अब यसरी चाहिँ तपाईँको यो बिना चाहिँ टेक्निसियन होइन, तपाईँको चाहिँ नदीको चाहिँ पानीको भोल्युम कति हुन्छ, यो कसरी चाहिँ आउँछ भन्ने खालको कुराको एनालाइसिस नै नभइकन यस्तो ढङ्गले त निकाल्ने कुरा त तपाईँको त झन् यसले जोखिम निम्त्याएको हो।
डिभिजन वन कार्यालय बाराका प्रमुख शिवशङ्कर ठाकुरले मापदण्ड विपरीत उत्खनन भएको बताउनु भएको छ।
होइन श्रीमान, उसमा 90 cm भन्दा बढी चाहिँ खन्न नमिल्ने प्राविधिक दृष्टिकोणले। अब यो त 90 cm छ र होइन, कति छ कति छैन। अब उहाँले त्यतिखेर जवाफ पनि केही दिनु भएन, चिठीको पनि जवाफ लेख्नु भएको छैन, मिटिङ बस्ने पनि कुराकानी गर्नु भएको छैन।
जिल्ला समन्वय समिति बाराका सभापति नवल किशोर सिंहले प्राविधिक ज्ञान बिना नै मनलाग्दी रूपमा उत्खनन गरिएको पाइएकोले तत्काल यो कार्य रोक्नुपर्ने बताउनु भएको छ।
माटोले निकाल्नु त्यो यस्तो भयो नि, त्यो हो। अब उता बहाव जाँदैन भने यसले गर्दा थोरै बहाव रोक्छ। अब यसलाई नदीलाई उताको बहाव रोक्नलाई त्यहाँनिर प्राविधिकहरू हुन्छ नि। अब कसरी गर्दाखेरि त्यो हुन सक्छ त्यसतर्फ त त्यो अगाडि जाने, यो त आफ्नो मनले भयो नि, जुन ठाउँमा जे गरे पनि आफ्नो मनले भयो।
यो सिधै ट्राफिक भवनमा जान्छ यो।
जिल्ला समन्वय समितिको निर्णय नआउन्जेलसम्मको लागि उत्खनन कार्य तत्काल रोक्न उहाँले निर्देशन दिनुभएको छ। अनुगमन टोलीमा बाराका प्रहरी उपरीक्षक सानुबाबु भट्टराई, सशस्त्र प्रहरी उपरीक्षक प्रकाश थापा, कोल्बी नगरपालिका भरत बहादुर भण्डारी, डिभिजन वन कार्यालय बाराका प्रमुख शिवशङ्कर ठाकुर, जिल्ला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय बाराका इन्जिनियर गोपीलाल भगत लगायत निजगढ नगरपालिकाका प्राविधिक नवीन खनालको उपस्थिति रहेको थियो। टोलीलाई बकैया नागमणि सामुदायिक वन समूह निजगढका अध्यक्ष रविराज दङ्गाल, गौरीशङ्कर माध्यमिक विद्यालय निजगढका अध्यक्ष केदार प्रसाद गौतम लगायत मापदण्ड विपरीत उत्खनन भएको बारेमा जानकारी गराउनु भएको थियो।
अब त्यो वैज्ञानिक आधार भयो भने त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो।
अनि
यदि त्यो होइन भने ल ठिक छ। च्यानलाइजको पनि अहिले यो रुट तपाईँ ठ्याक्कै त्यो ट्राफिक भवनपट्टि त्यो बनिरहेको नि यो च्यानलाइज यसलाई के मान्ने?
1 मिटर हो कि भल्युम होइन,
त्यहाँ ड्याम र यहाँ ड्याम कसरी बिचमा हुन्छ च्यानलाइज?
65,300।
टोलीले उक्त क्षेत्रको अनुगमन कति क्षेत्रमा मापदण्ड विपरीत उत्खनन भएको बारेमा नापजाँच समेत गरेको थियो। निजगढ नगरपालिकाले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बकैया खोलाको यसअघि दक्षिणतर्फ मात्रै खोलाको उत्खनन हुने गरेकोमा यसपटक भने निजगढ नगरपालिकाले 3 करोड 76 लाख रुपियाँमा एक वर्षका लागि नदीजन्य वस्तु उत्खननका लागि बिक्री टेन्डर आह्वान गरेकोमा ओम सप्लायर्स कलैयाले 7,77,77,777 रुपियाँमा ठेक्का साकार गरेको थियो। निजगढ नगरपालिका र कोल्बी नगरपालिका बीच सीमा विवाद देखिएपछि दक्षिणतर्फको प्लटलाई स्थगित गरेर उत्तरतर्फको प्लटमा ठेक्काको काम अगाडि बढाएको। राजमार्गको उत्तरतर्फ नदी उत्खनन गर्न नहुने भन्दै विरोध भएपछि केही समयको लागि स्थगित गरिएको उत्खनन पुनः सुरु गरिएको थियो। निजगढ नगरपालिकाले विवाद समाधानको लागि नगरपालिकाको कार्यपालिका बैठकबाट एक समिति निर्माण गरेको थियो। समितिले प्रतिवेदन बुझाएको आधारमा पुनः ठेक्का प्रक्रियालाई अगाडि बढाउँदै उत्खननलाई निरन्तरता दिएको थियो।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।